घाइते अपाङ्ग लगायत युद्धबाट विभिन्न खालको पीडा भोगिराख्नुभएका सबै कमरेडहरू र साथीहरूको कार्यक्रमका अध्यक्ष तथा हाम्रो महान शहीद मस्त बिष्टका परिवार पनि हुनुहुँदो रहेछ उहाँ। हाम्रो यो अभियानमा आउने वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव लगायत सबै कमरेडहरू, केन्द्रीय समितिका सहयोगी कमरेडहरू, पहिलो कुरा त यो कार्यक्रममा तपाईहरूले बडो सरल भाषामा सहज ढङ्गले धेरै गम्भीर कुरा राख्नुभयो। म सबै रिपोर्ट राख्ने, आफ्नो अवस्थाबारे राख्ने कमरेडहरू शहीद परिवारको तर्फबाट या घाइते अपाङ्गको तर्फबाट जतिले राख्नुभयो सबैलाई म धन्यवाद भन्न चाहन्छु। तपाईहरूले सही मान्यतामा टेकेर गम्भीर कुरा पार्टीलाई ध्यानाकर्षण गराउनु भएको छ, असाध्यै महत्त्वपूर्ण सुझाव पनि राख्नु भएको छ, टिप्पणी पनि राख्नु भएको छ र त्यसो गर्दा तपाईहरूले राखेका सबै कुरा कतिपय कुरा आलोचनात्मक जस्ता देखिए पनि बडो राम्रो उद्देश्यका साथ, रचनात्मक भावना र उद्देश्यका साथ राख्नु भएको छ। मलाई लाग्छ यो हलमा भएका सबै महान शहीदका आदरणीय परिवारजन, बेपत्ता योद्धाका परिवारजन, घाइते अपाङ्ग सबैका भावनाहरू, विचारहरू, सुझावहरू तिनमा समेटिएको छ भन्ने हामीले महसुस गरेका छौँ। र मैले अहिले तपाईहरूसँग कुरा राख्दा चाहिँ हामीले लामो समयदेखि शहीद तथा बेपत्ता योद्धाहरूको बारेमा उहाँहरूलाई राष्ट्रिय शहीदको मान्यता दिलाउने कुरा धेरै महत्त्वपूर्ण र संवेदनशील कुरा थियो, किनकि तेस्रो पटक हामीले सरकारको नेतृत्व गर्दा त म प्रधानमन्त्री हुँदा, वरिष्ठ उपाध्यक्ष गृहमन्त्री हुँदा, अन्य साथीहरू मन्त्री हुँदा नै हामीले 17-18 वर्षदेखि मेहनत गरेर अन्तत जनयुद्धका सबै शहीदहरूलाई र बेपत्ता योद्धाहरूलाई राष्ट्रिय शहीदको मान्यता दिलाउन सफल भयौँ। यो पटक तपाईहरूको अगाडि उभिएर या तपाईहरूलाई अगाडि बसेर तपाईहरूलाई यो कुरा भन्न पाउँदा हामीलाई अलि ठुलै सन्तोष लागेको छ, किनकि पोहोर सालसम्म हामी सबैलाई के लाग्थ्यो भने हाम्रा छोराछोरी या हाम्रा परिवारका सदस्यहरू जसले क्रान्तिको लागि बलि वेदीमा चढे, मृत्युवरण गरे, तिनीहरू चाहिँ राष्ट्रिय शहीदको मान्यता नपाइकन अथवा अझ एक थरी मान्छेले त अपराधी जस्तो, आतंककारी जस्तो गरेरै व्याख्या गर्ने गर्थे, उनीहरूले भने जस्तो हुने हो कि हामीले त एउटा महान क्रान्तिको लागि भनेर बलिदान गरेको हो, त्यो खेर जाने हो कि भन्ने चिन्ता हामी सबैलाई थियो। र अझ बढी शहीद परिवारलाई, बेपत्ता योद्धाका परिवारलाई त सबभन्दा बढी चिन्ता थियो। तर यो पटक हामी सफल भयौँ। मैले लामो व्याख्या नगरिकन तपाईहरूलाई भन्न चाहन्छु, यो तपाईहरूको सफलता हो, तमाम हाम्रा महान शहीदहरूका सपनाको सफलता हो, शहीद परिवार, बेपत्ता योद्धा परिवारको पनि सफलता हो कि यो पटक राज्यले अब सबै जनयुद्धका शहीदहरूलाई, बेपत्ता योद्धाहरूलाई राष्ट्रिय शहीदको मान्यता दिने निर्णय गर्यो। त्यो निर्णयलाई आधिकारिक बनाउनको लागि राजपत्रमा प्रकाशित गरियो र अब त्यो नबदलिने गरी राष्ट्रिय शहीद भए। यो हामी सबैको निम्ति पक्कै पनि खुसी र सन्तोषको कुरा हो। उहाँहरू अब अमर वैधानिक ढङ्गले हाम्रो पार्टीले त शहीद घोषणा त शहीद भएदेखि नै गर्ने नै कुरा थियो, पार्टीले मात्रै गरेर पुग्दैन थियो, पार्टीले त भनेकै थियो, त्यो राज्यले वैधानिक ढङ्गले नै गर्नु पर्थ्यो, गणतन्त्र नेपालले शहीद घोषणा गर्नु पर्थ्यो, गर्यो। यसमा हामी सबैले गर्व गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
दोस्रो, यसै पटक त्यो विधेयक तपाईहरुले सुन्नुभएको होला, यो शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने, संक्रमणकालीन न्यायसँग सम्बन्धित सत्य निरूपण र बेपत्ता छानबिन आयोग बनाउनेसँग सम्बन्धित विधेयक 7-8 वर्षदेखि सदनमा सहमति नभएर लट्किएर बसेको थियो। के हुने हो, के हुने हो, फेरि पछि अर्कै पो हुने हो कि भन्ने चिन्ता पनि तपाई हामी सबैलाई थियो। त्यसमा पनि शहीद बेपत्ता योद्धा परिवारलाई सबभन्दा बढी चिन्ता हुन्थ्यो। तर यो पटक सरकारले, हाम्रो नेतृत्वको सरकार भएको बेलामा हामीले नै कार्यदल बनाएर सहमति बनाएर त्यसलाई सदनका दुवै प्रतिनिधि सभाबाट पनि राष्ट्रिय सभाबाट पनि पारित गरेर राष्ट्रपतिद्वारा अनुमोदन गराएर त्यो विधेयक चाहिँ कानुन बन्यो। अब कानुनको जटिलता जुन थियो त्यो सकिएको छ र अब आयोग बन्ने के छ भनेर तपाईले पहिला सुरुमै उद्घोषक कमरेडले जे राख्नुभयो, कानुन त बनि नै सक्यो र अब त्यो कानुन अनुसार दुईटा आयोग बन्नुपर्ने, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग, ती दुईटै आयोग पनि बनिसके। अहिले सिफारिस समितिले सिफारिस गरेर दुईटै आयोग बनिसकेर अब आयोगले काम सुरु गरेका छन्। मैले दोस्रो 7-8 वर्षदेखि के होला के होला भनेर तपाई हामी सबैको मनमा चिन्ताको विषय यो पनि यो पटक चाहिँ हाम्रै सरकार भएको बेलामा यो समाधान हुने दिशातिर गयो। यो पनि तपाईहरूलाई मैले पार्टी केन्द्रको तर्फबाट सुनाउने एउटा महत्त्वपूर्ण विषय हो र यसमा अब कन्फ्युजन हुनुपर्ने के होला कसो होला भन्ने चिन्ता अब तपाई हाम्रो दिमागमा रहेन। दोस्रो, तेस्रो कुरा, यो कानुनले केही चिजको ढोका खोलिदिएको छ। एउटा तपाईहरुले यहाँ भने जस्तो परिचय पत्र, अब पार्टीले त परिचय पत्र जति बेला पनि दिएकै हुन्छ, दिन्छ त्यो, तर पार्टीले मात्रै दिएर त्यो परिचय पत्रको त्यति ठुलो भूमिका हुँदैन, त्यो सिँगै समाजले स्वीकार्ने पनि हुँदैन, अनि राज्यले नस्वीकार दिएपछि त्यो एउटा सामान्य चाहिँ पार्टीले सम्मान गरेको पत्र जस्तो मात्रै हुन्छ। त्यसकारण हामीले यो कानुन बनिसकेपछि अब राज्यले नै परिचय पत्र दिने, शहीद परिवारलाई पनि, बेपत्ता परिवारलाई पनि, घाइते अपाङ्गलाई पनि गणतन्त्रका निम्ति शहादत प्राप्त गरेको भनेर त्यो परिचय पत्र दिने ढोका खुल्यो। अब के होला भन्ने तपाई हाम्रो दिमागमा जो गाँठो परेर बसेको थियो त्यो गाँठो कानुन त खुल्यो। यो ठुलो कुरा हो, यो पनि हामी सबैले बुझ्न पर्ने हुन्छ, त्यो खुलेको छ। दोस्रो, तेस्रो, चौथो कुरा मैले भन्ने के छ त, त्यही कानुनभित्र के व्यवस्था छ त भने सबै शहीद बेपत्ता योद्धाहरूका नाममा पार्कहरू बनाउने, ठाउँ ठाउँमा त्यहाँ शालिगहरू राख्ने र उहाँहरूलाई सम्मान गर्ने भन्ने कुरा पनि कानुनी व्यवस्था भयो अहिले। त्यसकारण अब हाम्रा शहीदहरू अब सबैको एउटा एउटा त हुन्न होला, एउटा जिल्लामा या एउटा प्रदेशमा सबै शहीदहरूको एउटा ठुलो पार्क बनाएर त्यहाँ सबै शहीदहरूको शालिग या नाम शिलामा राख्नेदेखि सम्मान गर्ने, त्यसलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने भन्ने कुरा पनि कानुनमा व्यवस्था भयो। अहिले त्यो व्यवस्था भयो। मैले तपाईहरुलाई सुनाउने एउटा सकारात्मक खबर यो पनि हो। अर्को त्यो कानुनमा यो पनि व्यवस्था भयो कि राज्यद्वारा शहीद तथा बेपत्ता योद्धाका परिवार मध्ये कम्तीमा एकजनालाई नोकरी दिनै पर्ने व्यवस्था छ। यो आयोगले सिफारिस गरिसकेपछि अब हरेक परिवारको एकजना सदस्यले रोजगारी प्राप्त गर्ने र त्यो व्यवस्था राज्यले गर्ने भन्ने कुरा पनि कानुनमा व्यवस्था छ। र अर्को महत्त्वपूर्ण कुरा त धेरै छन्, मैले सबै अहिले व्याख्या गर्न परेन। यौन हिंसा पीडित महिलाहरूलाई कसरी चाहिँ राहत दिने भन्ने कुरादेखि त्यस्ता अपराधीहरूलाई के कारवाही गर्ने भन्ने कुरा पनि त्यसमा छन्। र अनि अर्को महत्त्वपूर्ण कुरा सबै शहीद बेपत्ता परिवारहरूको निम्ति के छ भने परिपूरण दिने, परिवारलाई आर्थिक भरण पोषणको निम्ति राज्यले पहिला त राहत भनेर त केही तपाईहरुले पाउनु भएको छ या कतिपय छुट्नु पनि भएको होला। अब चाहिँ त्यो भरण पोषणको निम्ति भनेर परिपूरण दिने भन्ने व्यवस्था पनि कानुनमा गरिएको छ र नेपाल सरकारको तर्फबाट म नै प्रधानमन्त्री भएको बेलामा हाम्रै उप प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री भएको बेलामा 1 अरब रुपियाँ छुट्याइएको छ नेपाल सरकारको तर्फबाट। तर त्यो चाहिँ त हात्तीको मुखमा जिरो जस्तो हुन्छ 1 अरब भनेको त। यत्रो हजारौं शहीद, हजारौं बेपत्ता योद्धाका परिवारलाई भरण पोषण गर्न त्यसले त पुग्दैन। हामीले 1 अरब नेपाल सरकारले छुट्याएपछि विदेशी हाम्रा मित्र राष्ट्रहरू, दात्री राष्ट्रहरू, संस्थाहरूले अरबौं सहयोग गर्छौं भनेर प्रतिबद्धता गरेका छन्। त्यसो भयो भने खरबौं चाहिँ रकम जम्मा हुन्छ र त्यसबाट शहीद बेपत्ता परिवारलाई परिपूरण दिने भन्ने व्यवस्था पनि त्यसको कानुनी ढोका खुल्यो अहिले। यो पनि तपाईँ हामी सबैको निम्ति सन्तोषको विषय हो। त्यसकारण मैले तपाईहरुले उठाउनु भएका कुरा, कतिपय कुराको यही नै उत्तर हो। म तपाईहरुलाई के भन्न चाहन्छु भने पार्टी चुप लाएर बसेको चाहिँ होइन। सरकार हाम्रो नेतृत्व गर्दा पनि कहिले पनि हामी यो विषयलाई चाहिँ नहेरेको होइन, तर गर्दा गर्दै पनि परिस्थितिले नसकेको, नमिलेको पक्कै पनि हो र अहिले आएर यति काम चाहिँ गर्न सकियो र तपाईहरुको अगाडि हामीले सन्तोषका साथ यो कुरा भन्यौँ। र यो बीचमा पनि हामीले फेरि जनयुद्ध शान्ति सम्झौता गरिसकेपछि शहीद बेपत्ता परिवारको निम्ति केही पनि नगरेको भनेर सोध्नु भएको हुन्छ भने त्यो पनि सही होइन। फेरि हामीले 5वटा ठाउँमा 5वटा शहीद प्रतिष्ठानको नामबाट विद्यालय बनायौँ, जहाँ शहीदका छोराछोरीहरू, बेपत्ता योद्धाका छोराछोरीहरू जो गरिब छन् उनीहरूलाई पढ्ने व्यवस्था गरियो, राम्रो पढाइ पनि भयो, भौतिक संरचना भयो, त्यो राज्यको तर्फबाटै आर्थिक अनुदान दिलाइयो र शहीद प्रतिष्ठानकै नामबाट भए जनयुद्धको एउटा राम्रो पहिचान त्यहाँ स्थापित छ। तपाईँ हेर्नुभयो भने उता पूर्वमा चाहिँ सुनसरी जिल्लामा इटहरीको नजिकै त्यस्तो स्कुल छ, पोखरामा त्यस्तै स्कुल छ, अनि दाङमा ए लुम्बिनीमा त्यस्तै विद्यालय चलिराखेको छ। यता डोटीमा पनि अस्ति अभियानमा पनि हामीले त्यसको निरीक्षण गऱ्यौँ, त्यहाँ पनि चलिराखेको छ। अर्को उहाँ काठमाडौँ दोलखाको चाहिँ जिरीमा पनि 5वटा विद्यालयमा हजारौं शहीद तथा बेपत्ता योद्धाका छोराछोरीले निशुल्क पढ्ने, बस्ने, खाने पनि व्यवस्था गरियो। यो पनि एउटा पार्टी नभएको भए, पार्टीले बल नगरेको भए हुने कुरा थिएन। अहिले त्यहाँ अब त शहीदका छोराछोरी त अब ठुला भइसके, अब त त्यो स्कुलमा त 10-12 सम्म मात्रै पढ्ने हुन्छ। अब चाहिँ शहीदका नाति नातिना या शहीदका नजिकका नातेदारका छोराछोरीहरू जो गरिब छन् तिनीहरूलाई भर्ना गर्ने गरेको छ अहिले, र बाहिरका पनि गरिबका छोराछोरी छन् भने तिनीहरूलाई पनि त्यहाँ पढ्ने पढाउने गरिएको छ। यो पनि पार्टीले चाहिँ हामीले गरेको पहलकै परिणाम हो। अर्को कुरो घाइते अपाङ्गको निम्ति वर्गीकरण गरेर चाहिँ घाइतेको प्रकृति कस्तो छ, कति स्तरको घाइते हो भन्नेको आधारमा राज्यबाट मासिक भत्ता भनौँ या मासिक सहयोग दिने गरिएको छ। त्यो पनि पार्टीले नगरिकन भएको चाहिँ होइन। कतिपयले अलि धेरै 12-15 हजारै पाउने छ, कतिपयले 6,000 3,000 यस्तै गरी पाउने जो भएको छ, त्यो पनि पार्टीले र पार्टी नेतृत्वका सरकारले बल गरेरै भएको हो। तर त्यो कार्यविधि चाहिँ अनुकूल छैन, अझै त्यो कार्यविधि परिमार्जन गर्नुपर्ने छ, कैयौँ छुटेको छ। तपाईहरुले भने जस्तो त्यो रिपोर्ट पार्टी हेडक्वार्टरमा आएको छ, कैयौँ घाइतेहरू, गम्भीर प्रकृतिका घाइतेहरूले पाएका छैनन् त्यो सुविधा।
घाइते नै नभएकाले टाठाबाठाले चाहिँ कता कताबाट नाम मिलाएर म पनि घाइते हो भनेर अझ प्रतिशत ठुलो प्रतिशत देखाएर चाहिँ तिनले चाहिँ मजाले 17-18 हजार रुपियाँ मासिक लिएकै छन्। अब यसमा त हामीले अरूलाई दोष दिने कुरा भएन, यो त हाम्रै चाहिँ कमजोरी भयो। मैले अध्यक्षको हैसियतले तपाईँहरूलाई भन्दाखेरि किन धेरै पटक सर्कुलर गरिया छ, शहीदहरूको पनि सही लिस्ट पठाउन पर्यो, बेपत्ता योद्धाहरूको नि सही लिस्ट सङ्कलन गरेर पठाउन पर्यो, अनि घाइते अपाङ्गको को को कस्तो खालका हुन् भन्ने पहिला पार्टीबाट पठाउनु पर्यो भन्दा पार्टीले तल्ला पार्टीले चाहिँ जति गम्भीरतापूर्वक त्यसलाई लिनुपर्ने कतिपयले लिए, कतिपयले लिएनन्, कतिपयले त्यसो गर्न सके, कतिपयले सकेनन्। त्यसले गर्दाखेरि त्यहाँ सन्तुलन भएन। नलिन पर्ने लिएका छन्, उपचार खर्च भनेर कतिपय उपचार गर्न नपर्ने मान्छेले उपचार खर्च लिएर हिँडेको पनि मैले थाहा पाएँ। जसलाई फेरि उपचार गर्नै पर्ने छ तिनीहरूले त्यो सुविधा पाएका छैनन्। र यसलाई पनि अब हामीले फेरि कार्यविधिलाई परिमार्जन गर्ने, फेरि छुटेकाहरूलाई सङ्कलन गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। तपाईँहरूले पनि यसमा सहयोग गर्नुपर्ने हुन्छ। तर अहिलेको ऐन अनुसार घाइते अपाङ्गहरूको लागि पनि व्यवस्था छ, त्यसकारण त्यो छिटोभन्दा छिटो त्यो सिफारिस भयो भने त्यहाँबाट हामीले फेरि चाहिँ अगाडि जान सक्छौँ। अब अन्तिममा तपाईँहरू सबैले चिन्ताको साथ भनेको कुरा चाहिँ माओवादीहरू एकताबद्ध हुनु पर्यो। हामीलाई अलिअलि राहत, अलिअलि सुविधा ठुलो कुरा होइन, हामी त केही पाउला भनेर लोभमा लागेर क्रान्तिमा होमिएको पनि होइन, ज्यान फाल्न तयार भएको पनि होइन हाम्रा शहीदहरू भन्नुभयो, त्यो ठुलो कुरा हो। होइन, हामी लोभले दुई चार पैसा पाइएला भनेर चाहिँ क्रान्तिमा लागेको त होइन। तर फेरि यो क्रान्ति नै के हुन्छ भन्ने भयो भने सबभन्दा पीडा चाहिँ शहीद परिवारलाई हुन्छ, बेपत्ता योद्धाहरूका परिवारलाई हुन्छ, घाइते अपाङ्ग र उनका परिवारलाई हुन्छ भन्ने कुरा सत्य हो। त्यसकारण तपाईँहरूले उठाएको विषयमध्ये एउटा ठुलो विषय चाहिँ माओवादी या क्रान्तिकारी कम्युनिस्टहरू एक हुन पर्यो, बलियो हुन पर्यो र आउने चुनावमा 64 जस्तै हामी एक नम्बर पार्टी हुन पर्यो र हाम्रा समस्या समाधान हुन पर्यो। हामी समाजवाद र साम्यवादको निम्ति भनेर अगाडि बढेको हो, त्यो यात्रा निरन्तर अगाडि बढ्न पर्यो। तपाईँहरूले यो कुरा सबैजसोले उठाउनु भयो, के भएको छ भनेर चिन्ताको साथ उठाउनु भयो। तर म के भन्न चाहन्छु भने पार्टी, मूल पार्टीले पार्टी एकताको निम्ति लगातार प्रयास गर्दै आएको छ। तपाईँहरूले नै भन्नुभयो यहाँ अघि घाइतेको तर्फ म पनि कता कता गएको थिएँ, फेरि फर्केर आएको भन्नुभयो। पार्टी एकतै भएको हो। अहिले तपाईँले नै भन्नुभयो देव गुरुङ महासचिव, पम्पा भूषाल उपाध्यक्ष हुनुहुन्छ पार्टीको, एकता प्रक्रियाबाटै भएको हो। हिजो त हामी अर्को अलग अलग थियौँ नि त, अहिले हामी एक ढिक्का भयौँ। हाम्रो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, यो पनि उहाँ पनि एकता प्रक्रियाबाटै आउनुभएको हो, उहाँ लगायत थुप्रै साथीहरू। त्यस कारण एकता भएकै छैन। तपाईँहरूले उहाँले भन्नुभयो नि भिक्टरले, त्यस्तो चाहिँ होइन, प्रचण्डको चाहिँ सानो भयो अरू ठुला भयो भन्ने कुरा सत्य बिल्कुलै होइन। बरु प्रचण्ड वरिपरि नै क्रान्तिकारी कम्युनिस्टहरू एकताबद्ध हुँदै गएका छन्। कुरा भन्नुभयो त अरूबाट पनि एकता भइरहे, यहाँ त दिनदिनै एकता भइरहेको छ। विप्लवबाट थुप्रै विप्लवका शिक्षकहरू त करिब करिब सबै आइसक्नुभयो, अरू पनि साथीहरू आइराख्नु भएको छ, दिनदिनै आउनु भएको छ। विप्लवसँग कुरा भइरहेको छ, फेरि विप्लवसँग कुरा चाहिँ भइरहेको छ, हामी मिल्न पर्छ भनेर। अनि बाबुरामसँग भएका चाहिँ शिक्षक त 100% आए, फेरि एकतामा आए। अहिले बाबुरामसँग भएका मध्ये आधाभन्दा बढी चाहिँ अब सायद 12 गते एकता हुन्छ। यहाँबाट हामी 10 गते काठमाडौँ पुग्छौँ, 12 गते एकता हुँदैछ। अर्को एउटा पार्टी छ काठमाडौँको नेवारहरूको बिचमा राम्रै छवि भएको पार्टी, नेपाल राष्ट्रिय पार्टी, जो हामीसँगै विचार मिल्छ, एजेन्डा मिल्छ, त्यो पार्टीसँग नि एकता हुँदैछ। अनि एकताको बल गरिराखिया छ र एकता भइराखेको छ भनेर बुझ्नु पर्यो।
यो अभियानमा यति धेरै एकता भयो कमरेडहरू, तपाईँहरूले बुझ्नु, यो अभियानमा धेरै एकता भइसक्यो। हजारौं विभिन्न पार्टी परित्याग गरेर हुलाकी मार्गको अभियानमा हाम्रो पार्टीमा एकताबद्ध भयो, त्यो पनि एकतै हो। अब मैले अलिकति भन्ने है भिक्टरजी तपाईँलाई र अरू साथीहरूलाई के हो भने एकता चाहिँ भन्ने आखिरमा फेरि विचार, स्पिरिट, दृष्टिकोण मिल्न पर्यो र मात्रै त्यो एकता दिगो हुन्छ, नत्र भने त्यो एकता झन् भाँडभैलो गर्ने एकता पनि हुन सक्छ। हामीले एकचोटि चाहिँ गरियो नि एमालेसँग एकता, खोइ त त्यो एकता त हामीले चाहिँ टुङ्गोमा पुर्याउन त सकिएन। त्यसकारण अब बाबुरामसँग हामीले एकता गर्ने भनेकै हो नि। त्यही चुनाव गोर्खामा लड्दा हाम्रो नारायण काजी कमरेड म बाबुराम ल है अब चाहिँ यो चुनाव मात्रै होइन, अब पार्टी पनि एउटै बनाउने भनिएको थियो। तर उहाँले पछि कम्युनिस्टको नाम सुन्न चाहनुहुन्न, कम्युनिस्ट पार्टी नाम राख्ने हो भने म त एकता गर्दिनँ भनेपछि अब हामी के मर्ने बाबुरामको लागि? कम्युनिस्ट पार्टी नभन्ने, मार्क्सवाद नभन्ने रे, अनि त्यस्तोसँग के गरी एकता गर्ने? अब उहाँ त खिँदै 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 अब त पुरै प्रतिक्रियावादीसँग गएर मिल्नु भएको छ। प्रतिक्रियावादीले नै पत्याउँदैन आजकल, हाँसोको पात्र भएन बाबुराम क्या देशभरि, कस्तो बुद्धि नभएको डाक्टर, सबभन्दा बुद्धि नभएको डाक्टर भनेर चिन्छन् मान्छेले। हजुर, त्यस्तासँग के गरी एकता गर्ने? एकता गर्ने जति त गर्ने भयो नि। गङ्गा नारायण श्रेष्ठ लगायतका थुप्रै त्यहाँ उहाँसँग भ्रममा परेर गएका सबै फर्किँदै हुनुहुन्छ पर्सि। यो एकता होइन त। अब बाबुरामलाई के ल्याउने? अब उनको दिमाग चाहिँ ठाउँमा हुन पर्यो र पो ल्याउन सकिन्छ। त्यो सबै एकता भनेर निरपेक्ष एकता भन्ने हुँदैन, त्यो सापेक्ष हुन्छ। त्यो विचार, दृष्टिकोण, प्रवृत्ति मिल्न पर्छ। अनि फेरि एकता गरेपछि ठुलो भइहाल्ने, एकता नगरेपछि सानो भइहाल्ने भन्ने पनि होइन त्यो फर्मुला। कहिलेकाहीँ सही विचार र लाइन भयो भने सानो पार्टी पनि ठुलो भइहाल्छ तुरुन्तै। हामी के जनयुद्ध सुरु गर्दा कहाँ चाहिँ ठुलो थियौँ र हामी? विशाल पार्टी त होइन नि, हामी थोरै हो। तर हाम्रो विचार, हाम्रो स्पिरिट, हाम्रो त्याग, हाम्रो तपस्याले गर्दा यो ठुलो भयो। पछि विभाजन भएपछि तपाईँहरूले भने जस्तो कमजोर त भएकै हो, फेरि अब बलियो हुन थालेको छ फेरि। अहिले त तपाईँहरू झन् यो पूर्वी रुकुमका तपाईँ कमरेडहरूले त यो कुरा सबभन्दा बढी बुझ्नुपर्ने। यहाँ हामीले अहिले आफ्नै खुट्टामा उभिएर चुनाव लड्ने भनियो, तपाईँहरूले त यहाँ चुनाव उपचुनावमा त जित्नुभयो। काङ्ग्रेस र एमाले मिल्दाखेरि पनि चुनाव जित्ने हो। कैयौँ ठाउँमा काङ्ग्रेस एमाले मात्रै मिले त हुन्थ्यो, काङ्ग्रेस एमाले विप्लव बाबुराम सबै एकातिर हुन्छन्, हामीलाई मात्रै एक्लो पार्छन्। गोर्खामा ठ्याक्कै त्यही भयो। गोर्खाको उपचुनावमा जहाँ म अहिले चुनाव लडेर जितेको ठाउँ हो, हाम्रो नारायण काजी कमरेडको त गृह जिल्ला नै हो, त्यहाँ चाहिँ एउटा ओडामा भएभरका पार्टी एकातिर माओवादीलाई एक्लो पारेर हराइ छाड्ने भनेर सबभन्दा बढी बाबुराम। तपाईँ त्यसलाई माओवादी भन्नुहुन्छ, पूर्व माओवादी? के पूर्व माओवादी त्यस्ता? उनले त गएर अझ जनतालाई बेसरी प्रभाव पार्छु भनेर धान झाँटे क्या, उनी यो धान यसरी झाँटेको फोटो खिचेर उसमा खलामा गएर धान चुटेर ओहो यो चाहिँ भनेर देखाउनलाई तिनले गरे, नाटक गर्न सक्ने जति गरे। काङ्ग्रेस एमालेलाई उत्तेजित पारेर जसरी नै माओवादीलाई हराउनु पर्छ है भन्ने भए, तर फेरि लास्टमा माओवादीले जित्यो। कारण माओवादी बलियो नभएको भए सारा मिल्दाखेरि चाहिँ पूर्व माओवादीदेखि भएभरका काङ्ग्रेस एमाले मिल्दा पनि जित्ने भएपछि त अहिले त हामी बलियो हुन थालिएछ नि त। यो बुझ्न पर्यो क्या, हामीले एकता नगरेको भए बलियो भइन्थ्यो त। हामीले एकता पनि गर्न पर्नेसँग गरेका छौँ, नगर्न पर्नेसँग गरेका छैनौँ, यही कुरा हो। त्यस कारण तपाईँहरूको सुझाव र भावना त ठिक छ, एकता हुन पर्यो भन्ने लागि पनि राखिएको छ, एकता हुँदै पनि गएको छ, गरिन्छ पनि। तर चाहिँ भाँडभैलो पार्ने चाहिँ भयो भने त त्यस्तासँग त सकिँदैन नि। भाँडभैलो गर्ने त अब यहीँ भित्रै बसेर भाँडभैलो कतिपय फेरि के हुन्छ, अहिले दुश्मनले माओवादीको बढ्दै जान थालेको देखेपछि यहाँभित्र कसरी भाँड्ने होला, के गरी भ्रम पार्ने होला भनेर लगानी गर्ने पनि छन्। फेरि विभिन्न किसिमले आर्थिक लगानी गरेर दलालहरू, प्रतिक्रियावादीहरू फेरि फेरि फुटाउन सकिन्छ कि भनेर बल भइरहेको हुन्छ, भइरहेको हुन्छ। त्यसमा तपाईँ हामी सबै सतर्क हुनुपर्छ। म सबै शहीद परिवार, बेपत्ता योद्धाका परिवार, अब बेपत्ता योद्धा भन्ने अब छैन, कुरा भन्नु खालि मुखले भन्ने मात्रै हो, बेपत्तै छ, सबै शहीद भइसके, कोही जीवित छैन। तर अब राज्यले प्रक्रियाबाट गएर कानुनी रूपले उहाँहरू हुनुहुन्न नभनेसम्म हामीले बेपत्ता भन्नुपर्ने बाध्यता मात्रै बाँकी छ। तर सबै बेपत्ता योद्धाका परिवारजनले मानसिकता बनाउनु होला, उहाँहरू पनि महान शहीदकै क्याटेगोरीमा आउनुहुन्छ, उहाँहरूलाई पनि हामी शहीदकै सम्मान गर्छौँ। शहीद परिवारले पाउने सबै सम्मान र सुविधा चाहिँ बेपत्ता योद्धाका परिवारले नै पाउनुहुन्छ। घाइते अपाङ्गको मैले अघि नै भने। अब एकचोटि फेरि हामी एउटा नयाँ अभियानतिर जानुपर्छ भनेर नै केन्द्रीय समितिको बैठकले आत्मसमीक्षा गरेर, आत्मालोचना गरेर हामीले शहीद परिवारलाई जति नियमित भेट्नुपर्ने, उहाँहरूलाई जति सहयोग गर्नुपर्ने या भइरहेको कुरा के छ भनेर बुझाउनु पर्ने, उहाँहरूका दुःख सुख पीडा सुन्नुपर्ने त्यहाँ कमी भएको छ भनेर हामीले महसुस गर्यौँ केन्द्रीय समितिबाटै। अब यस्तो हुन हुँदैन, यो गल्ती हो, यो ठुलो गल्ती हो भनेर नै अहिले हामी फेरि जहाँ गएका छौँ शहीद परिवारहरूलाई भेट्ने, उहाँहरूका कुरा सुन्ने, उहाँहरूका कुरा बुझ्ने, सकेसम्म उहाँहरूकै घरमा बस्ने। हामी चाहिँ झापादेखि कञ्चनपुरसम्म तपाईँहरूले टिभी हेर्नुभयो होला समाचारमा, हामी सकेसम्म शहीद बेपत्ता परिवारकै घरमा बस्यौँ, सँगै खायौँ, सँगै उहाँहरूका कुरा सुन्यौँ, सबैतिर सुनिराखेका छौँ। अहिले बैतडीदेखि यहाँसम्म आउँदा पनि सबै जिल्लामा शहीद बेपत्ता योद्धा परिवारहरूका कुरा सुनेर अगाडि बढिराखेका छौँ। यो हाम्रो नयाँ निर्णय अनुसार यो अब चल्दैन। अब शहीद परिवारलाई हेप्ने, अब ठाउँ ठाउँमा त के भयो भन्ने सूचना आयो भने अब शहीद परिवारको घर यता छ भने पार्टीका स्थानीय वा केन्द्रका पनि नेताहरू अर्कोतिर जानेहरू के त्यहाँ पस्यो भने के के सुन्नुपर्छ, के के कचकच गर्छन् भने जस्तो गर्ने भनेको त अपराधै भयो नि यो त। यसो गर्ने भने त शहीदप्रति अपमान भयो भनेर हामीले महसुस गरेर अब त्यसो गर्नेलाई कारवाही गर्ने तयारी गर्दैछौँ हामी। शहीदका परिवारलाई अपमान गर्ने, नभेट्ने, स्थानीय पार्टीले नि भेट्नु पर्यो, प्रदेश पार्टीले नि भेट्नु पर्यो, केन्द्रको पार्टीले नि भेट्नु पर्यो भन्ने अहिले नीतिगत निर्णय गरिएको छ र हामीले त्यो कार्यान्वयन सुरु गरेको। आज तपाईँहरूसँग यो भेटघाट यतिका कुरा पनि त्यही निर्णयको स्पिरिटमा गरेको हो। र तपाईँ आज 7 गते हुन त बेपत्ता परिवार समाजले मलाई जसरी भए नि 7 गतेका दिन काठमाडौँ आउनु पर्यो, त्यहाँ दिवस मनाइँदैछ भन्ने थियो। फेरि हामी जहाँ जान्छौँ त्यहीँ नै शहीद बेपत्ता दिवस हामीले मनाइराखेका हुन्छौँ, हामी जहाँ हुन्छौँ त्यहीँ मनाउँछौँ भनेर मैले त्यो परिवार समाजका नेताहरूलाई भनेर आएको छु। र म फेरि एकचोटि तमाम बेपत्ता योद्धाहरूप्रति पार्टीको तर्फबाट हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। आज ज्येष्ठ 7 गते हामीले बेपत्ता योद्धा 16औं बेपत्ता योद्धा दिवस चाहिँ हामीले काठमाडौँमा विशेष रूपले मनाइँदैछ। त्यसमा सकेसम्म भएभरका माओवादीलाई जम्मा गर्ने बाबुराम बाहेक भनेर भनिएको छ। किन बाबुराम माओवादी होइनन् क्या त त्यसो भनिएको छ। र यही कुरा हो। अब तपाईहरूले जनतामा अब हामी फेरि एकचोटि समाजवादी आन्दोलन चलाउने, फेरि समाजवादी क्रान्तिको तयारी गर्ने र अझ बढी महिला, दलित, आदिवासी सबैको अधिकार बढाउने र फेरि गाउँ गाउँबाट समाजवादी अर्थतन्त्रको जग बसाउने, कृषिमा, उद्योगमा, के अरे पर्यटनमा, शिक्षामा, सबैतिर हाम्रो एउटा नयाँ योजनाका साथ जाने प्रतिबद्धता पनि हाम्रो केन्द्रीय समितिले अहिले गरेको छ। सायद तपाईँहरूले केन्द्रीय समितिको दस्तावेज हेर्नुभयो होला, हेर्नुभएको छैन भने मगाएर हेर्नुहोला। त्यसबाट तपाईँहरूले बुझ्नुहुन्छ कि पार्टी अब धेरै नै गम्भीर भएको छ र सबै हाम्रो वर्ग, समुदाय, विचार, राजनीतितिर फर्केर फेरि एउटा नयाँ आन्दोलन, एउटा फेरि समाजवादी क्रान्तिको तयारीमा छ। र आउने चुनाव हामी सकेसम्म 64 भन्दा अझ माथि जाने कोसिस हाम्रो भइराखेको छ। तपाईँ शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्गले सकारात्मक कुरा जनतामा हाम्रो पार्टी फेरि अगाडि बढ्दैछ है, हाम्रो पार्टीको बारेमा नेगेटिभ कुरा गर्न पाउँदैनौ भनिदिनु भयो भने त्यसले जनतामा एउटा ठुलो प्रभाव पर्छ। होइन खतम, अब के हो के हो बुझि नसक्नुभयो, हाम्रो पनि नेता बिग्रे क्यारे भन्न थाल्नुभयो भने त्यसले नराम्रो जान्छ। हामी तपाईँहरूसँग आत्मालोचना गरेका छौँ। अहिले हामीले केही गल्ती गरियो, सब पुरै गल्ती गरियो भने होइन, फेरि हाम्रा गर्दै गएका पनि छ नि, तर जति शहीद बेपत्ता परिवारसँग नजिकको नाता बनाइराख्नु पर्ने त्यहाँ कमी भयो मात्रै भनेको। अब त्यो कमी पनि हुन नदिने हामीले बाचा गर्ने, तपाईहरुले फेरि पार्टी आन्दोलनको पक्षमा समाजवादको निम्ति फेरि तयारी गर्नुपर्छ भनेर जनतालाई सन्देश दिइयो भने अनि शहीदहरूप्रति पनि सम्मान हुन्छ, बेपत्ता योद्धाहरू, घाइते अपाङ्ग सबैप्रति नै सम्मान हुन्छ। खुसी लाग्यो। अब यो रुकुम पूर्व हाम्रो हिजो क्रान्तिको एउटा महत्त्वपूर्ण आधार इलाका भित्र पर्छ र यहाँ निकै ठुलो बलिदानका कीर्तिमानहरू यहाँ कायम भएका छन् र अहिले यहाँ अलिकति विकास निर्माणका दृष्टिले पछि परेको हो कि भन्ने हामी पश्चिम रुकुमबाट पूर्व पस्दाखेरिकै भौतिक पूर्वाधारको स्थिति अब यहाँ अहिलेसम्म चाहिँ केन्द्रै टुङ्गिया छैन। यद्यपि रुकुमकोट नै हो, हुनपर्ने पनि यही हो भन्ने त छ, चली पनि रुकुमकोटबाट छ, तर पनि औपचारिक निर्णय अझै भएको छैन। त्यसलाई निर्णय गराउनेतिर हामी लागिरहेका छौँ, लाग्छौँ। मैले त हामी सरकारमा हुँदा पनि यसलाई अन्तिम रूप दिने कोसिस गर्दा गर्दै त्यहाँ सहमति भएन राजनीतिक रूपले। अहिले सहमति हुने स्थिति देखिएको छ। हामी बल गर्दछौँ यहाँबाट फर्केर गएपछि। अब अहिले माओवादी पार्टी बलियो, हामी नेताहरू सबै यसरी हिँडेका छौँ, जनताको ठुलो समर्थन हामीलाई प्राप्त छ, विरोधीको पनि समर्थन प्राप्त भयो, हाम्रो मात्रै होइन। त्यसो भए त्यो तागत लगेर अब सरकारमा भन्छौँ र यो सदरमुकामको कुरा टुङ्ग्याउने कुरा या यहाँ भौतिक पूर्वाधारको निम्ति चाहिँ बाटोहरू मध्य पहाडी लोकमार्ग तपाईँहरूलाई थाहा छ, हामीले नै प्रस्ताव गरेको, तपाईँहरूले भन्नुभयो, बुझ्नु भएको छ, धन्यवाद। शहीद मार्ग जनयुद्धकै बेलामा हामीले नै उद्घाटन गरेको मार्ग हो। त्यो शहीद मार्गलाई हुकाम मैकोटसम्म पुर्याउने र यसको जनयुद्धको हाम्रा शहीदहरूको सम्मान हुने कुरा पनि हो। पोहोर म हुकाम मैकोट जाँदाखेरि यसबारे पर्याप्त कुरा पनि भएको छ। हाम्रो सहयोग तपाईँहरूलाई हुन्छ भन्ने विश्वास दिलाउँदै अब उज्यालो मनले तपाईँहरूले फेरि एउटा नयाँ आन्दोलनको निम्ति समाजवादी आन्दोलनको तयारी गर्न सहयोग गर्नुहोस् भन्ने अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।